लो साथीहरू, स्टे ट्युनमा चाहिँ अहिले तपाईँहरूले ब्लग त्यति हेर्नु पाउनु सक्नु हुँदैन।
दाजुभाइ धेरै टाइम लाग्यो।
मेरो ब्लग चाहिँ एसके ब्लगमा गएर हेर्नु सक्नुहुन्छ है। आज के के हुँदैछ कसो म चाहिँ अलिकति कभर गर्नु भ्याएको छुइनँ, किनभने अब बाउ भएपछि गाह्रो पर्दो रहेछ हौ।
स्टे ट्युनको भ्युवर्सहरू सबै मेरोमा आउनु गाइस। हेलो गुड मर्निङ। आज भने चाहिँ भ्लग चाहिँ स्कुटीबाट सुरु भइरहेको छ। हामी चाहिँ दाजुभाइ फेरि पनि लाग्यो है गाइस।
लाग्यो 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 लाग्यो।
आज फेरि कडाकडी, फेरि सानो हल्का फुल्का। आज चाहिँ हाम्रो के हुँदैछ, पाहुना आउँदैछ है।
आज चाहिँ एकदम नामकरण हुने दिन हो।
ओहो, आज चाहिँ नौरान भनौँ न, नौरान।
डेडिकेसन डेडिकेसन।
आज चाहिँ हाम्रो सिक्किमबाट चाहिँ पाहुना आउनेवाला छ, स्पेसल हाम्रो बाबा मामाले, बाबा मामै आउँछ,
सासू बाबा आमा
सासु बाबा मामा आउने भएको छ। र हामी चाहिँ घुम्नु निस्केको है गाइस। ओके गाइस, हेर्दै गर्नुहोस् बिहानको नजारा यही प्रकार छ। आजको भ्लग चाहिँ एकदम स्पेसल बनिनेवाला छ भन्दाखेरि पनि सबैको दिनकै स्पेसलै छ।
आजको झन्
आजको झन् स्पेसल। आज चाहिँ मैले बिहानै उठेर भ्लग नगरेको, किनभने आज चाहिँ म चाहिँ बिहानै उठेको र तर आज सुरु चाहिँ अहिले गरेको है। अहिले चाहिँ 9 बजिसकेको छ। यहाँ 9 बजी चाहिँ यहाँ चाहिँ मध्य दिन भइरहेको छ है। सिलगढीमा जाडो छैन साथीभाइ हो, आउनु है। टाइटल पनि त्यही थियो नि त, के लगाउँ। सिलगढीमा जाडो छैन साथी हो, जाडो छैन, हाफपेन्टमा हिँडिरहेको छ। आउँ है, आउँ है, सिलगढी आउँ है साथी हो। ओके गाइस, फाइनल्ली हामी चाहिँ सौदा गरेर फर्किँदैछ दाजुभाइ, धेरै टाइम लाग्यो।
लो साथीहरू, स्टे ट्युनमा चाहिँ अहिले तपाईँहरूले ब्लग त्यति हेर्नु पाउनु सक्नु हुँदैन। मेरो ब्लग चाहिँ एसके ब्लगमा गएर हेर्नु सक्नुहुन्छ है। आज के के हुँदैछ कसो म चाहिँ अलिकति कभर गर्नु भ्याएको छुइनँ, किनभने अब बाउ भएपछि गाह्रो पर्दो रहेछ हौ।
सुनिहाल्यो होला, मेरोमा आउनु सबैजना स्टे ट्युनको भ्युवर्सहरू सबै मेरोमा आउनु गाइस, मेरोमा आउनु। स्टे ट्युनको हालत यस्तो छ यहाँनिर, कुदेको कुदेकै छ, कुदेको कुदेकै, घरमा थाङ्ना धुको दुखै हालत पातलो छ।
बिजोग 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 छ नि हौ।
छोरीको बाउ भएर बिजोग छ साथीभाइ हो।
गाह्रो छ गाह्रो।
धेरै टाइममा झन्डै 1 घन्टा भन्दा पनि 1.5 घन्टा जस्तो बजारमा अन्त भयो। फेरि हामी चाहिँ फर्किँदैछ। हाँक्यो हाँक्यो हाँक्यो। जरा पापाको बिजोग छ हौ यहाँनिर,
यतातिर पुरा भरौँ ल भन्नुहोस्।
स्टेटिनको बिजोग छ।
ब्लग गर्ने उपाय छैन,
यहीँ हेर्नुहोस् है, स्टेटिनको हालत चाहिँ मेरोमा हेर्नुहोस् यहाँनिर
बाथरुममा किन पानी आउँदैछ?
आर्यन सफा गर्ने
भन्नुको लागि यहाँनिर रेडी भइरहेछ।
ब्याकग्राउन्ड खतम छ।
के हुँदैन,
अर्ग्यानिक
नानाले अस्ति
अर्ग्यानिक यही हो,
हाम्रो बोलोले कस्तो कराउँछ है।
ब्लगरहरूले चाहिँ
हाम्रो नानाले अस्ति
के हुँदैन,
भिडियो गर्दै आएछ कि लुगा खुल्टाएको देखेर।
ठक्कै परिरहेको छु, म त ठक्कै परिरहेको छु।
छकै।
फेस रिभिलको भिडियो आउँदैछ अब बेबीको। अब आज चाहिँ नामकरण हुन्छ होइन, त्यसको बादमा अब यहाँ त अब टाढो हो, सानो मात्रै हुन्छ होइन। सानो अब भनौँ न, म पनि सानो त सानै नै हो नि, गर्ने त त्यस्तो ठुलो त होइन।
प्रेयर मात्रै
तर अब यहाँ पनि परदेशमा भएर अब मान्छेहरू चाहिँ इष्टमित्र चाहिँ कम्ती, अब माथि गएपछि चाहिँ आफ्नो घर गएपछि चाहिँ त्यहाँनिर एउटा सानो भेटघाट गर्ने त्यस्तो सोचेको छौँ।
परदेशमा लुगा रेटी लुगा रेटी
आज चाहिँ अब सानो अब ईश्वरले दिएको एउटा गिफ्ट हो, ईश्वरलाई नै अब देखाउनु पऱ्यो नि, अब हामीले पायौँ भनेर धन्यवादको साथमा उहाँलाई सुम्पिनु पऱ्यो।
ओ
त्यो एउटा सानो प्रार्थनाको लागि मात्रै आज भेला हुँदै गरेको।
हेर्नु न, तातोले आनन्दै बसेको अगाएर
अब हाम्रो लिम्बू दाजुले चाहिँ मात्रै देखाएको मात्रै मागी हालेको होइन गरेको जस्तो नि।
अगायो कि
त्यति गरेर पनि हामी पातकारो भनिहाल्छ फेरि, साह्रो छ।
दिएन।
ल ल ल ल।
देमाले लुगा मजाले फेरिदिनु हुँदैछ।
कति चम्चल एउटै भोइसमा कभर।
यता चाहिँ ठुली आमा, ठुली आमा, ठुलो मम्मी, यता ठुलो मामा।
ल ल ल
अन्त यी नानी चाहिँ एकदम छोरीको ड्रेसमा सजिएर नाम आज तपाईँहरूलाई रिभिल गर्न गइरहेको।
सजिएर
बाई बाई।
नानी चाहिँ यहाँनिर सबैजना भएर आज चाहिँ हाम्रो न्वारन छ, सबै नुहाइधुवाइ गरेर चटिक चटिक बनाइसकेको छ। आज चाहिँ हाम्रो नानीको नाम राख्ने दिन। Cute baby. आम्मामा। ल यहाँ सबै कोपा कोमाहरू आज चाहिँ कोपा कोमा खा मामा, ओरिजिनल मामा सबै आउनु भएको छ यहाँनिर।
दुईजनालाई गर्भको फल एउटा नानी दिनुभयो, छोरी दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो आशिष पाएको आफ्नो ठुला ठालाको आदर गर्ने र ईश्वरलाई सधैँ आदर गर्ने हुनुपर्छ। प्रभु प्रार्थना गर्छु, जसरी अब्राहमलाई धार्मिक सन्तान भनेर तपाईँले भन्नुभयो, त्यति मात्र नभएर तपाईँले चाहिँ माइककोमा ल्याउँछौँ परमेश्वर। अब तपाईँले यो केक राखिएको छ प्रभु, अब यो केक।
हुँदैछ तपाईँहरूलाई। ल अब बिस्तारै बाबा, अब माथि गएर पनि क्यारल भ्याउनु पर्ने साह्रै छ नि।
आमा कहिले आउँछ नाति? ए नातिनीलाई पनि थाहा छैन। छ तिमीहरूको काम चाहिँ पढ्ने मात्रै हो।
उसलाई दिइराख्नु कि नानी, हामी तल जाउँ।
हामी प्रार्थना गर्छौँ, तिमीहरू चाहिँ पढ्नुमा जोड गर।
खिचिराखिदिएको छु ल।
गरिरहेकै छ र पनि अझै पनि।
यो अर्को
यत्रो अँधेरो किन?
चाबी ल्याउनु पर। अब चाहिँ पुऱ्याउनु जाँदै गरेको हामी चाहिँ, पर बाटो अलिक कन्फ्युज छ र चाहिँ।
सिधा गएर उयो निक्लिन्छ, ऊ त्यहाँ ऊ यहाँ त्यो स्कुटी आउँदैछ नि, त्यहाँ गएर त फेरि तेर्सै तेर्सै गएर अघिको खोला तर्ने टक्कै त्यो।
होइन, अघि त हामी यहाँबाट उता गयौँ।
त्यता जानुभएछ नि त।
हामीले स्टेप गरेर उयो थाम देखेको मैले।
चिनिहाल्छ अब त।
अब त्यहाँदेखि चाहिँ उता जानु अहिले।
हजुर, ऊ त्यो स्कुटीहरू तर्दैछ नि, सट्टै तर्नुहोस् कि त्यहाँदेखि त्यो उता पारी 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 अलिक पर गएपछि त्यो तर्ने बाटो आइहाल्छ।
हजुर। कहाँ छ गाउँ?
नानीको नाम त के भन्नुभयो? नानीको नाम त के पो थियो?
नानीको नाम हाम्रै मात्रै राख्यो भने फेरि अरू राख्यो नबुझ्नु। त्यो भएर चाहिँ
खासै राखेको चाहिँ यो पऱ्यो नि।
हजुर हजुर एउटै हुनुपर्ने, तर अहिले चाहिँ पान्तावाईलाई प्राथमिकता दिएको।
हामी बुझ्छौँ।
हजुर हजुर हजुर।
लाग्यौँ।
हुन्छ
भनेपछि सक्यो अब।
पापाहरूलाई चाहिँ बाटो देखाउन आएको थिएँ म, यहाँबाट चाहिँ अलिक फर्किएको भएर। सो अब चाहिँ उहाँहरू यहाँबाट निस्किसक्नु भएको छ। अब यहाँबाट
गाइस, अब बस्ती कुखुरा ग्यासमा पोलाइछ, हेरिहाल्नुहोस्। यो चाहिँ बाउले खान्छन्, त्यसलाई लास्टमा चाहिँ टाउको चाहिँ बाउलाई। ओके गाइस, हेर्दै गर्नुहोस्, सुप बनाएको मैले देखाउनेवाला छु।
रोटी पनि पोलेर ल्याइदिनु भएछ यहाँ छुनाले चाहिँ। अब हामी चाहिँ खाँदैछौँ। ए
आज लुइस पापाको चाहिँ टाउको लु यता भनिदेऊ न।
त भन्नु दिनु न
यो चाहिँ नानीको आज न्वारन गरेको कि, अनि यो चाहिँ बाउको शिर उठाउने बाउलाई
के हो?
यो खालको उठ्नु पऱ्यो,
है।
यो चाहिँ मेरो शिर उठ्छ यसले।
के अरे आज न्वारन तिमी अब बस्यो त्यहाँ
शिर उठ्ने भने चाहिँ यता माटी मारौँ।
बाउको शिर उठाउने आज चाहिँ देख्दैछ हाम्रो भाइको, साइला भाइको यता छोरीको आज न्वारन अनि छोरीको बाउ भएकोमा
यो चाहिँ शिर उठ्यो यसले। अच्छा
बाफा चाहिँ यहाँ छ।
साइलाई
ल है, शिर उठ्नु पर्यो, छोरीको पापाको शिर उठ्नु पर्यो।
सेवा हाम्रो पापाजी,
शिर उठाउने
ल
हाम्रो पापा
पापा भएकोमा
ढोक्छा बुवा, ढोक्छा भाउजू।
ओके गाइस, अब बाउले टाउको खाइसक्यो, ओभर पावर अलिअलि छ, बिस्तारी
भोक लागेको
सुत्कारा
बिस्तारी अब खानु पर्यो, चिसो लाग्छ फेरि थाङ्ना धोकोले। ल त ओके गाइस, आजको दिन के कस्तो रह्यो होइन, हाम्रो चाहिँ एकदम स्पेसल रहेको छ।
काम गरिबस्ने
मजा आयो।
हामी चाहिँ आज मजा आयो, छोरीको न्वारन पनि गरियो, टाउको पनि खाइयो, सबै कुरा गरियो।
नानी हामी सोच्नु पऱ्यो नि, उनीहरूले
ल त गाइस, सबैजनालाई हाम्रो छोरीलाई आशीर्वाद दिनुहोला।
हो त
म त रिँगिरहेको हुन्थेँ,
हो त,
Okay, bye bye, good night.
भोक लाग्यो सुत्केरी त भोकले रुँगिपराएको
आजको ब्लग चाहिँ राखियो, बाउले केही भन्छ कि?
एकदम एसके ब्लगलाई धेरै धेरै धन्यवाद यसरी ब्लगमा कभर गरिदिनु भएकोमा। हाम्रो यो स्विट मेमोरी हो र यस्तै हो, सबैजनाले ब्लेसिङ दिनुहोला छोरीलाई, त्यही भन्न चाहन्छु।
थाक भएर भाँडाकुँडा
अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने तपाईँले लाइक सेयर कमेन्ट पनि गर्नुहोला, त्यति भन्न चाहन्छु।
ल ओके, अन्तिममा चाहिँ स्टे ट्युनको यता सबै आउनु होला, भ्युज पनि मेरो पनि भ्युर पनि।
म भ्याउँदिनँ अहिले, म भ्याएको छुइनँ।
ओके, गुड नाइट सबैजनालाई।